फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 165 निर्वाचन क्षेत्रमा 3484 जनाको उम्मेदवारी परेको छ। 68 राजनीतिक दलका तर्फबाट 2297 र स्वतन्त्र 1187 जनाले मनोनयन दर्ता गराएका छन्। कुल उम्मेद्वारमध्ये 3088 पुरुष र महिला 395 र अन्य समूहका एक महिला रहेको निर्वाचन आयोगले जनाएको छ। उम्मेदवारी दिएका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिनेछ। निर्वाचन आयोगले तय गरेको समय सीमा अनुसार प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरुद्धमा उजुरी दिन सकिने भएको हो। उजुरीपछि भोलि बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। नाम फिर्ता लिन र दाबी विरोधपछि उम्मेद्वारको संख्या केही घट्न सक्नेछ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। त्यसै दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने र दिउँसो 4 बजेदेखि बेलुका 7 बजेसम्ममा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने बताइएको छ। हिजो देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा मनोनयन सम्पन्न भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनु भएको छ।